حور العين تناديني فدعيني أماه دعيني، لتبكي دموعك يا أمي عن دربي لا لن تثنيني.
बिस्मिल्लाहिर्रहमानिर्रहीम वल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम अम्मा बाद। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईको अगाडि आज जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो अल एहसान। एहसान भनेको जस्तो कि हदीसमा आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसित जिब्रील अलैहिस्सलामले आएर सोध्नुभयो कि एहसान भनेको के हो? नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसको उत्तर दिँदै भन्नुभयो, अन ताबुदल्लाह कअन्नका तराह फइन लम तकुन तराह फइन्नहु यराक। एहसान भनेको यो हो कि तिमी अल्लाहको उपासना यस प्रकार गर, यस भाव र यस धारणाको साथ गर कि तिमी अल्लाहलाई देखिरहेका छौ। यदि यो भाव र यो धारणा मनमा आएन भने कम्तीमा यति होस् कि अल्लाह तिमीलाई देखिराखेको छ। एहसान भनेको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो कुरो चाहिँ बताउनु भएको छ। एहसान भन्नाले कपटीको विरुद्ध हो, कपटीको विरुद्ध हो। मनमा कुनै किसिमको खुल्दुली, मनमा कुनै किसिमको अल्लाहमाथि विश्वास नराखेको भावना नहोस्, कसैलाई फकाउने र कसैलाई देखाउने धारणा र भावना नहोस् भनेको एहसान। एहसान भन्नाले एहसानमा चाहिँ आत्मसंयमी र ईमान पूर्णता र विश्वास तथा सत्यता र कर्म र कथन र त्यसै गरी व्यवहारको जुन सुन्दरताको भावना हुनाले अल्लाहसँग मायाको साथ र अल्लाहको माया र अल्लाहप्रति पूर्ण विश्वासको भाव हुनाले इस एहसान चाहिँ के हो? एहसान चाहिँ इस्लाम धर्मका दर्जाहरूमध्ये एउटा पूर्ण दर्जा र अन्तिम दर्जा हो। इस्लाम धर्मका जुन दर्जाहरू छन्, ग्रेडहरू छन्, ती ग्रेडहरूमा एहसानमा जुन भाव र जुन धारणा पाइन्छ र जुन विश्वास अल्लाहप्रति र त्यसै गरी जुन अल्लाहसँग माया र त्यसको अगाडि नतमस्तक हुने जुन भावना र धारणा पाइन्छ, त्यो हुनाले गर्दा चाहिँ इस्लाम चाहिँ एहसान चाहिँ इस्लामको अन्तिम र सबभन्दा महत्त्वपूर्ण अन्तिम र यसै गरी पूर्ण दर्जा हो एहसान। यसै गरी अल्लाहले भन्नुभएको छ पवित्र ग्रन्थ कुरआनमा एहसानको प्रति, जुन अल्लाहले हामी सबैलाई त्यसको प्रथाप्रति हामीलाई जनाउँदै भन्नुभएको छ कि इन्नल्लाह मअल्लज़ीना तकौ वल्लज़ीना हुम मुहसिनून। निश्चित माना यस कुरालाई कि जुन मानिसहरू संयमी अर्थात् ईश्वर भय राख्दछन् र यसै गरी जुन एहसान गर्दछन् अर्थात् पुण्यका कामहरू गर्दछन्, निश्चित मान यस कुरालाई कि अल्लाह उनीहरूको साथमा छ, अल्लाह उनीहरूको साथमा छ। र यसै गरी अल्लाहले भन्नुभएको छ कि इन्नमल मुमिनून अल्लज़ीना इज़ा ज़ुकिरल्लाह वजिलत कुलूबुहुम।
कि अल्लाहले भन्नुभएको छ कि तिनै ईमानवालाहरू हुन्, अर्थात् मोमिनहरू तिनीहरू नै हुन्। अल्लज़ीना इज़ा ज़ुकिरल्लाह, कि जसको अगाडि अल्लाहको वर्णन हुन्छ, वजिलत कुलूबुहुम, तिनीहरूको मन, तिनीहरूको हृदय काम्छन्। अल्लाहको वर्णन र अल्लाहको नामको स्मरण र अल्लाहको नामले तिनीहरूको मन चाहिँ काम्दछन्। केले? एकातिर माया होस् र एकातिर त्यसको भय पनि होस्। अल्लाहप्रति जुन माया, त्यसको मनमा एहसानको जुन प्रथा र जुन भावना आउँछ, त्यो भावना हुनाले गर्दा त्यो अल्लाहप्रति पूर्ण विश्वास जुन आउँछ त्यसको मनभित्र, त्यसको मन चाहिँ भित्रबाट काम्छ। र व इजा तुलियत अलैहिम आयातुहु जादतहुम ईमाना, अल्लाहले भन्नुभएको छ कि मोमिनहरू अर्थात् ईमानवालाहरू ती नै हुन् कि जब उनीहरूको अगाडि अल्लाहको वर्णन गरिन्छ, तिनीहरूको मन चाहिँ, तिनीहरूको हृदय चाहिँ काम छन्, हृदयहरू काम छन्। र जब अल्लाहका आयतहरू, अल्लाहका श्लोकहरू, अल्लाहका ग्रन्थहरू तिनीहरूको अगाडि पढिन्छ भने तिनीहरू जादतहुम ईमाना, तिनीहरूको ईमान वृद्धि हुन्छ। ईमान अर्थात् अल्लाहप्रति जुन विश्वास छ तिनीहरूको, माया र भएको साथमै अल्लाहप्रति विश्वास कि यदि मैले पुण्य गरेँ भने अल्लाहसँग माया छ मलाई, पुण्य गरेँ भने अल्लाहले मलाई पनि माया गर्नुहुन्छ, यदि कुकर्म गरेँ भने अल्लाहले मलाई दण्ड दिनुहुन्छ, सजाय दिनुहुन्छ। त्यतातिर भए पनि होस् अल्लाहको अवज्ञाले गर्दा अल्लाहले मलाई सजाय दिनुहुन्छ, त्यसको भए पनि होस्। यो अल्लाहले भन्नुभयो व अला रब्बिहिम यतवक्कलून, र आफ्नो परवरदिगार, आफ्नो ईश्वर, आफ्नो रब, पालनहार, सृष्टिकर्ता माथि तिनीहरू भरोसा गर्दछन्, अल्लाहमाथि भरोसा गर्दछन्। त्यसले गर्दा एहसान भनेको मनबाट र यो इस्लाम जस्तै इस्लाम धर्मका दर्जाहरू जुन छन् ती दर्जाहरूमध्ये यो एउटा पूर्ण दर्जा हो र अन्तिम दर्जा हो। र जस्तो कि आएको छ जिब्रिल अलैहिस्सलातु वस्सलाम, यो मुस्लिम शरीफको हदीस हो कि जिब्रिल अलैहिस्सलातु वस्सलाम आउनुभयो नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष र आएर बस्नुभयो र उहाँसँग प्रश्न गर्न थाल्नुभयो। अनि प्रश्न गर्दाखेरि उहाँले ईमान, इस्लाम, ईमान, एहसान तिनटैको विषयमा ईमान भन्नाले इस्लाम धर्मका जुन दर्जा र जुन श्रेणीहरू छन् त्यो दर्जाको प्रत्येकको विषयमा प्रश्न गर्नुभयो र हरेक दर्जाको का आधारहरू पनि छन्। जस्तै इस्लाम भनेको के हो, नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लामका आधारहरू बताउनु भयो, मौलिक कुराहरू, ईमान भनेको के हो, ईमानका मौलिक कुराहरू बताउनु भयो। त्यसै गरी एहसान सोध्नुभयो कि एहसान भनेको के हो, त नबी सल्लल्लाहु अलैहि वसल्लमले एहसानका पनि आधारहरू उहाँ समक्ष राख्नुभयो, बताउनु भयो। अन ताबुदल्लाह कअन्नका तरा फइन लम तकुन तरा फइन्नहु यराक भन्नाले एहसानका पनि दुईवटा आधारहरू छन्। पहिलो आधार कि आफ्नो सत्य ईश्वर अल्लाहको उपासना यस प्रकार र यस भावले गर्नु, यस हृदयको उपस्थितिको भावले गर्नु कि तपाईँ अल्लाहलाई स्पष्ट देखिराख्नु भएको छ। यदि यो भाव र यो धारणा हुन सकेन भने दोस्रो आधार एहसानको के हो कि यदि तपाईको मनमा यो आउन सकेन कि तपाई उपासना गर्दा पूजा गर्दा अल्लाहलाई देखिराख्नु भएको छ भने कम्तीमा यो होस् कि म उपासना गरिरहेको छु र यो मेरो उपासना र मेरो यो कर्म र यो कथन अल्लाहले सुनिराखेको छ र देखिराखेको छ। हो, यो चाहिँ दुईटै आधार हुन् एहसानका। अल्लाहसँग यसै प्रार्थनाको साथ म आफ्नो यो कुरा, यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु कि अल्लाह हामी सबैलाई यस पूर्ण दर्जासम्म पुग्ने साहस र शक्ति देऊन् र हामी सबैलाई आफ्नो सत्य ईश्वर अल्लाहप्रति विश्वास राख्दै त्यसको पूर्णताको सीमासम्म पुग्ने शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।